तपाईहरू त यस्तो ठुलो कामको लागि हुनुहुन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको त्यस्तो पार्टी हो जुन पार्टीले लिएको बाटो अरू कुनै पार्टीले लिएको छैन। र अब देश बचाउने अनि देश बनाउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोभन्दा अर्को कुनै बाटो छैन। तपाईहरू कति विदेश जानुभएको होला, घुमेर आउनु भएको छ। यो 30-35 वर्षभित्रमा संसारका धेरै देशहरू जो कुनै बेला हामीभन्दा कमजोर थिए, हामी जस्तै थिए, ती देशहरू आज प्रगतिको शिखरमा छन्। भूगोलको हिसाबले, प्राकृतिक स्रोत साधनको हिसाबले हामीभन्दा कमजोर देशहरू अहिले हामीले हात थापेर माग्नुपर्ने र हाम्रा युवाहरूको, हाम्रो भाइ छोराहरूको रोजगारीको गन्तव्यको मुलुक बनेर बसेका छन्। संसारका मानिसहरू एकचोटि त्यहाँ नगइकन संसार घुम्दै नघुमेको जस्तो हुने भएर बसेका छन्। त ती देशहरू बन्न सक्छ भने हाम्रो देश किन बन्न सक्दैन? अरू बन्ने हाम्रो मात्रै नबन्नुपर्ने के कारण छ? हाम्रो देश पनि बन्न सक्छ र हामीले भनेको बाटोमा देश हिँड्यो र हामीले यो देशको नेतृत्व गर्न पायौँ भने हामीले हाम्रो जीवनकालमै यो देश बनेको देख्न पाउँछौँ र हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्न पाउँछौँ। हिजो पार्टीमा नलाग्नुभन्दा अथवा पार्टीमा लाग्नुभन्दा अगाडि भन्दा अहिले झन् बिग्रिनु भयो, तपाईँको व्यवहार पनि बिग्रियो, बोलीचाली पनि बिग्रियो भने तपाईँको छिमेकी महिला के कारणले तपाईँसँग आकर्षित हुन्छ, के कारणले राप्रपामा आकर्षित हुन्छ? हैन, राप्रपामा लागेपछि यस्तो हुन्छ भन्ने भएपछि त को लाग्छ? त्यसकारण राप्रपामा लागेपछि हिजो तपाईँ जस्तै थियो भने पनि, तपाईँको व्यवहार जस्तै थियो भने पनि राप्रपामा लागेपछि यो महिलामा त अचानक परिवर्तन आयो, बोलीमा परिवर्तन आयो, व्यवहारमा परिवर्तन आयो, चालढालमा परिवर्तन आयो भन्ने सन्देश तपाईँको समाजमा जानुपर्छ। र अर्को महिलालाई पनि म पनि लाग्न पाए हुन्थ्यो भन्ने हुनुपर्छ। र उनका परिवारका अथवा अरू परिवारका मानिसहरूलाई पनि मेरो छोरीलाई, मेरो श्रीमतीलाई पनि राप्रपामा पठाउनु पर्यो, राप्रपामा पठाए राम्रो हुने थियो, हुने रहेछ भन्ने अवस्था तपाईँको व्यवहारले निर्माण गर्नु पर्यो। तर मैले फेरि पनि भन्छु, राप्रपामा लागेको छ, 10 तरिकाले बदनाम भएको छ, घरबार बिगारेको छ, छोराछोरीको पढाइ बर्बाद छ, हैन, त्यता कतै ध्यान दिन छोडेको छैन, मिटिङ छ, भेला छ भनेर मात्रै कुदिराखेको छ भने मान्छे तर्सिन्छ है। त्यसकारण अघि पूर्ववक्ताहरू सबैबाट पनि आत्मनिर्भरताको कुरा आएको छ र त्यसमाथि पनि कुन्ती पोखरेलले विशेष जोड दिएर भन्नुभएको छ कि हामी जबसम्म आर्थिक रूपमा आत्मनिर्भर हुँदैनौँ, जबसम्म घरबाट थापेर हिँड्नुपर्ने अवस्था रहन्छ, तबसम्म हामीलाई कठिनाइ हुन्छ। र त्यसमाथि पनि घरबाट थापेरै हिँडौँ तर आर्थिक रूपमा इमान्दार भएनौँ भने कसैले पनि पत्याउँदैन। त्यस कारणले सबभन्दा पहिले हामीले आफूलाई ठिक ठाउँमा राख्नुपर्छ। र अब तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ, तपाईँहरू कोही पनि पद बिना हुनुहुन्न, सबै पदवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै तहको पद छ, महिला सङ्गठनको कुनै तहको पद छ, तपाईँहरू नेता हो, राप्रपाको अगुवा महिला हो। कसैलाई लडाएर कोही अगाडि जाँदैन, अर्कालाई कमजोर बनाएर आफू बलियो हुइँदैन, अरूलाई साथीलाई बलियो बनाएर आफू बलियो भइन्छ। जस्तै म तपाईँहरूको पार्टी अध्यक्ष, तपाईँहरू कमजोर भयो भने म बलियो हुन्छु त, तपाईँहरू बलियो भयो भने म बलियो हुन्छु। म अघि त्यहाँ बस्दाखेरि जब यहाँ त्यो धेरैजनालाई बोल्न दिएको दिन थालेको देख्दाखेरि ल आज बर्बाद गर्यो भन्ने लागिरहेको थियो। तर जब वक्ताहरू बोल्ने क्रम अगाडि बढ्दै गएर क्षमता हेर्दै गएँ, आहा, अब हाम्रो महिलाहरूलाई अरूसँग कुनै पनि सन्दर्भमा वाद विवादमा कुनै पनि प्रकारको चाहिँ कार्यक्रममा प्रतिनिधि पठाउनलाई समस्या छैन, क्षमता बढ्दैछ भन्ने थाहा भयो हैन। मलाई के भयो कि हाम्रो दिदीबहिनीहरू बलियो भइराखेको छ भन्ने कुरा मात्र होइन, म बलियो भइराखेको छु भन्ने लाग्यो। मैले जसरी भन्छु नि, म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरभित्र छिरेर पनि भन्न सक्छु, मेरो नियत खराब छैन, नियत गलत छैन। मैले नजानेर कुनै गल्ती गरेको छु भने, अज्ञानताका कारण कुनै गल्ती गरेको छु भने म जुनसुकै बेला आत्मालोचना गर्न तयार छु भनेर भन्छु। त्यही कुरा तपाईँ हामी सबैले लिएर जानुपर्छ। नियत खराब राखेर हामीले काम गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हेर्नुहोस्, राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, देशभित्रै प्रशस्त उद्योग धन्दाहरूको स्थापना र देशभित्रै रोजगारीको सिर्जना, यो भ्रष्ट निर्वाचन प्रणालीमा व्यापक परिवर्तन र सुधार जुन हामीले मूल उद्देश्यको रूपमा राखेर अगाडि बढिराखेका छौँ, त्यो ठाउँसम्म, त्यो बिन्दुसम्म पुग्न कति कठिन बाटाहरू हामीले घुम्तीहरू पार गरेर जानुपर्छ होला। अहिले यो एजेन्डाको लागि बल्ल देश उर्वर बन्दै गएको छ, देशको अवस्था उर्वर बन्दै गएको छ। किनभने जिम्मेवार राजनीतिक दलहरू जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता देश बनाउने अचुक अस्त्र हो भनेर ल्याएर आए, आज त्यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता देश बचाउने औषधि होइन, देशको लागि क्यान्सर रहेछ भन्ने कुरा प्रमाणित भइराखेको छ। उनीहरू स्वयं अहिले अन्यलग्रस्त छन्, उनीहरू स्वयं अहिले आत्तिएको अवस्था छ। यस्तो बेला हामीले होसियारीपूर्वक हाम्रो मान्यतालाई अगाडि बढाउनु पर्दछ। सकेसम्म राजनीति गर्छु भनेर अगाडि बढ्नुभएका दिदीबहिनीहरू र अरू साथीहरूलाई पनि भन्छु, कुनै न कुनै प्रकारको आय आर्जनसँग जोडिनुपर्छ, सानोतिनो आम्दानीसँग जोडिनुपर्छ। सके धेरै कमाउने, नभए पनि आफू चल्ने खर्च आफैले जुटाउनेतिर लाग्नुपर्छ। जे होस्, आज तपाईँहरू सबैसँग भेटघाट हुन पायो, केही कुराहरू राख्ने मौका पाएँ। आयोजकहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम पूर्ण रूपमा सफल भएको भन्ने मैले ठानेछु।